यहाँ पर्दैन, ठ्याक्क लगाएर बसेको ठ्याक्क चुइने बेला भइरहेको।
ल गाइस, भने जस्तै फाइनल्ली होइन, सोचे जस्तै भइरहेछ है यहाँनिर प्रोग्राम हाम्रो।
2 3।
ल है त, ल है, ल है।
अर्को साल नि गर्नुपर्छ होइन यो प्रोग्राम।
हजुर।
अर्को साल पनि टक्क हामीलाई पनि भनेर हामी पनि आउँछौँ।
हजुर।
हामी पनि सामेल भएर टक्क रमाइलो गर्नुपर्छ लभ डाँडामा।
लभ डाँडामा होइन?
लभ डाँडामा।
होइन साथीहरू, यहाँनिरबाट चाहिँ यस्तो दामी देखिँदो रहेछ, बवाल देखिँदो रहेछ बटा। हेलो हेलो, नमस्ते everyone, welcome back to my YouTube channel. I hope सबजना सन्चै आरामी हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामी छु। अनि यति बेला चाहिँ म टिका लगाउनको लागि चाहिँ मामाघरतिर आएको छु। र आज चाहिँ भनेको नि एकदमै मौसम सफा भएको छ यतातिर चाहिँ होइन। यता मुगलिन, यता पोखरा, म चाहिँ खासमा पोखरा जान्छु भनेर सोचिरहेको थिएँ होइन, तर यस्तो भयो क्या, मुगलिनमा पहिरो गयो, मुगलिन चितवनमा पनि जान्छु भनेर सोचिरहेको थिएँ, पहिरो गयो होइन। अङ्कलहरू हुनुहुन्छ नि त उता, अनि घुम्न पनि जाने भनेर सोचिरहेको थिएँ, ठ्याक्क पहिरो गयो। अहिले अब बाटो हिँड्नै नमिल्ने छ नि त अवस्था, अब मौसम भारी वर्षाको कारणले त्यही भएर। अनि आज यसो डाँडातिर रमाइलो गर्न आएको मामाहरूसँग, मामाहरू यतापट्टि हुनुहुन्छ। अनि मैले चाहिँ भ्लग यतापट्टिबाट स्टार्ट गरेँ। हेरौँ होइन गाइस, हेर्नुहोस् रमाइलो हुन्छ। आज कुखुरा पोलेर खाने भन्ने प्लान छ। पानी त आउला आउला जस्तो भइरहेको छ, तर आउँदैन होला।
उठाउँदै गएर म कुरा
यस हाम्रो यहाँनिर प्रायः जस्तो मामा उहाँ अब नवीन मामा भइहाल्नु भयो, उहाँ पनि मामा नै हो होइन, उहाँ झन् मामा नै हो नि, उहाँ भाइ होला सायद, भाइ नै हो होइन। स्ट्रेन्जर। अब आज हाम्रो प्रोग्राम के छ अरे आजको?
आज चाहिँ अब यसो डाँडातिर घुमिन्छ गइन्छ, अब कुखुरा अन्डा हानिन्छ।
कुखुरा अन्डा हानिन्छ कि कुखुरा हानिन्छ?
त्यही हो।
जेनजी रे त तँलाई त।
हाम्रो जेन्जीहरू सब जेन्जी मिलेर चाहिँ हामी जान लाग्छौँ होइन गाइस। अब हाम्रो अर्को जेन्जी चाहिँ आउँदै हुनुहुन्छ यहाँ। हामी सबजना केटाहरू जम्मा भएर चाहिँ होइन, हामी चाहिँ अनि बागखोरतिर जान लागेको अहिले चाहिँ। बागखोर अनि त्यहाँदेखि यहाँ माथि डाँडा, यो माथि डाँडामा जाने खतरा देखिन्छ क्या, त्यहाँबाट भ्यूहरू पनि दामी देखिन्छ गाइस, हेर्दै गर्नु होला है त। यहाँनिर चाहिँ फेरि यो बालुवा माटो छ क्या, यहाँनिर बालुवा माटो छ, गाडीहरू चाहिँ एकदमै फस्दो रहेछ क्या यहाँनिर चाहिँ, यस्तो यस्तो माटोहरू छ नि त, त्यही भएर धेरै फस्दो रहेछ बाटो। म गाडीहरू चाहिँ बालुवा माटो एकदमै भस्किँदो रहेछ क्या, फ्यास फ्यासी जाँदो रहेछ क्या। तर यहाँनिर चाहिँ यतातिर मादेखर्कापट्टि साइडमा चाहिँ होइन, बटर बजारबाट तपाईँको दुई घन्टा लाग्दो रहेछ गाडीमा आउँदाखेरि चाहिँ यहाँनिर। मादेखर्काको बजार बागखोरमा छु होइन, यति बेला बागखोर बजारहरू यिनीहरू नै हो होइन, यसलाई बागखोर भन्छ। यहाँनिर गाडी आएको थियो हिजो अस्ति, हामी यो गाडीमा यहीँनिर आएको थियौँ, यो गाडी भन्दा नि यहीँनिर थियौँ, यहाँनिर गाडी गइसकेको रहेछ। यताबाट जान्छ, यहाँनिरबाट बटार बजार यता हुँदै जान्छ, बटारबाट 2 बजी गाडी आउँदो रहेछ कि यहाँनिर चाहिँ। यही नै हो, लेक हो क्या, पुरा लेक हो यो चाहिँ। जाडो हुन्छ यतातिर चाहिँ, धेरै नै जाडो हुन्छ यतापट्टि साइडमा चाहिँ। ल पन्जा लडाइ ल ल खेल्नु त ल, कसले जित्ने भयो त ल? ल दुइटै मामाहरू है त। ल
1 1 2 3।
ल है त, ल है, ल है। ओए ल है त, कसले जित्छ है त, ल है, ल है, ल। ओ ओ ओ ओ ओ ओ हात चिप्लिसक्यो त ऊ त्यहाँ बाइकबाट
कहाँ चिप्ला त्यो म्यासले?
चिप्लिसक्यो है त्यहाँ, छोडी हात गइसक्यो है, हात गइसक्यो।
हात उठ्यो भने
ल ल फेरि पोलेर गाइस, पोलेर यसको होइन भ्लग बन्दैछ यहाँनिर चाहिँ। अनि भ्लग बन्दैछ यहाँनिर। मासु तयार भइसक्यो क्या। आमामा
तँलाई राखेर
त्यो सफा हातले थाप्नु।
हामी चाहिँ म्याङ्गो जुस खाँदैछ है गाइस। भाइले आज पार्टी, म्याङ्गो जुस पार्टी।
कस्तो कुरा डुरिया चाख्नु पऱ्यो भने यार होइन।
कताबाट फोर्ने यो?
खाने भइदिएछ, खाने भयो नि तँलाई खानु मन लाग्यो।
कताबाट फोर्ने? अगाडिबाट कि माथिल्लोपट्टिबाट हो यी?
अलिअलि साथी माथिल्लोपट्टिबाट हो।
हो हो, तिमीलाई थाहा छ क्या, तिमी अलि बच्चा छौ नि त्यो।
हुन्छ नभए
अब हामी चाहिँ यो खान्छौँ अनि त्यहाँबाट त्यसपछि हाम्रो यो तल अनि त्यहाँबाट त्यसपछि हामी उता डाँडामा जान्छौँ। अब त्यसपछि चटपटी पनि खतरा हो है, खतरा छ है।
दामी छ।
तर एउटा यार हर्सिया चाहिँ चाहिन्छ यार।
होइन साथीहरू, यहाँनिरबाट चाहिँ यस्तो दामी देखिँदो रहेछ, बवाल देखिँदो रहेछ। बटार बजार, त्रिशुली होइन, यो के के भन्छ सब देखिँदो रहेछ कि यताबाट। नुवाकोट चाहिँ एकदमै दामी देखिँदो रहेछ यहाँबाट है, दामी देखिँदो रहेछ भ्यू भने यो पो हो त यार। अझ यहाँनिर क्यामेरा हुन्छ दामी देखिन्छ। ल हस् हस् हस्। अब चाहिँ हामी कुखुराको मासु आउँदैछ पछाडि र मैले झिर पनि लिएर आइसकेको छु पोल्नको लागि। प्रत्येक एक एकजनासँग सबै यस्तो यस्तो छ यो झिर, यसलाई के भन्छ अरे मासु पोलेर खान्छौँ हामी चाहिँ। अब तपाईँहरू पनि हेर्नु होला होइन। र म चाहिँ अहिले यति बेला आइपुगेको छु बेलकोटगढी नगरपालिका वडा नम्बर 9, बागखोर, महादेव खर्क पनि भनिन्छ यसलाई। र यहाँनिर चाहिँ एकदमै घुम्नको लागि एकदमै खतरा, यसलाई लभ डाँडा पनि भनिन्छ जस्तो लागिरहेको छ मलाई, जहाँसम्म लाग्छ होइन, एकदमै खतरा छ। अनि यहाँनिर नजिकै वडा कार्यालय पनि बन्दै रहेछ अहिले, नव निर्मित होइन भवन बन्दैछ यहाँनिर। हामीले चाहिँ मासु पोल्ने व्यवस्था पनि मिलाइसकेको छौँ। अब चाहिँ मासु पोल्छौँ होइन, अनि त्यसपछि सबजना मिलेर खानुपर्छ होइन गाइस। मासु चाहिँ यहाँनिर छ गाइस है। र हामीले बल्ल बल्ल आगो चिसो छ होइन दाउराहरू, त्यही भएर चाहिँ बल्ल बल्ल आगो फुकिसकेको छौँ होइन। अब के हो यस्तो धुवाँ त लास्टै छ त है। अब पोल्न सुरु गर्नुपर्छ। अब यो कोइला बन्छ अनि त्यसपछि पोल्न सुरु गर्नुपर्छ क्या, नत्र फेरि त्यो धुवाँहरू गनाउँछ नि त, त्यही भएर।
बजेको थियो नि म्याच, के मजा आएको।
भनेर टेन्सन हुन्छ क्या।
हामीले चाहिँ यहाँनिर पुरा मासु अलि आगो चाहिँ हजुर
मऱ्यो मर्दा क्या कतिचोटि फोन आयो
एकचोटि धेरै टाइममा आगै बाल्नु गरिहाल्छ नि यार।
धेरै टाइम लाग्ला जस्तो है यसरी त।
कहिले बुढी यसो गरौँ के, यता चाहिँ बालेर यता चाहिँ गर्ने हो क्या अब।
पहिला
ल गाइस, भने जस्तै फाइनल्ली होइन सोचे जस्तै भइरहेछ है यहाँनिर प्रोग्राम हाम्रो। यस्तो दामी बोलिरहेछ आगो पनि, अब त्यो घुमाउनु घुमाउनु वाउ। अनि यहाँनिर हाम्रो मामाहरूले कोक हाल्दै हुनुहुन्छ यहाँनिर टक्क लाएर।
सर्भ गर ल, सर्भ छ नि पास चाहिँ गर।
ल ल पास पास ल लिनु लिनु
ल पाक्यो है मा, बाहिर बाहिर पाकिन्छ लुछ।
पाक्यो पाक्यो होइन एकछिन है,
ल
राम्रो राम्रोसँग त
हामी चिप्ल्यो। ल लिउ लिउ ल
ल
हल्का हल्का त साह्रै मलाई त्यो पुरै डराएर पनि काम छैन।
हे हल्का
कसको गर
भित्रको पाकेको हुँदैन।
लाम त अलि पर हल्का घुमाइदिउँ न होइन गाइज।
हेलो
वाउ वाउ चेन्ज यो यस्तो गर्ने,
मासु त साह्रो, मासु त साह्रो। आगोले मात्रै भित्रको पाकेको हुँदैन क्या त्यो, डर्छ मात्रै पकाउन।
कहाँ हो तिमी?
त्यो त कोइलाले पकाउँछ नि।
बाहिर मात्रै भन्न आगोले मात्रै हुँदैन।
यसलाई यता सारौँ न है चेन्ज
ल
खै हेरौँ अहिले चेन्ज गर्दै खानु पाए हुन्थ्यो नि त।
अलि पर जान्छ नि अलि
ल चेन्ज गरेर ल।
यता यता छेउमा छेउमा साह्रो केटा, छेउमा साह्रो, त्यो आगोमा डाइरेक्ट नहाल।
ओ भनेर तितो हुन्छ क्या मासु होइन ठिक छ, त्यही हुन्छ कि
यो यति
होइन मुला भित्रको बाहिरको मात्रै पाक्छ क्या,
चेन्ज हाल्दै आउन, यताको यता हाल्दै हो, त्यही गर, अहिलेको जस्तो गर न, चेन्ज गर्दै गर्दै।
बाहिरको मात्रै पाक्छ, भित्रको पाक्दैन यतालो पऱ्यो भने।
ल झरिहाल्यो नि।
त्यो उता उतै राखिदियो।
खाँदै पोल्दै खाँदै गरौँ नि के छ र। केटा बसाल
त्यही भएर त साइड लगायो भने नि मलाई ठिकै पाकेको पऱ्यो।
यहाँ रहेछ चिकन डायमन्ड
है पाके ह खतरा भयो होला।
पचाउने भने अन्त मुजीहरू
पचेर खाऊ है।
त्यो झिर उन्दैछ मस्तले कोइला बल्ल चाहिँ एकछिन पाक्न दिए टक्क छेउ पनि पाक्छ भनेको केटाहरू।
कहाँ भने तैँले हाँगिरहेको यो
यहाँ पर्दैन, ठ्याक्क लगाएर बस्छ, ठ्याक्क चुइने बेला भएर आयो।
बिउरै रहने
सानो हुन्छ त्यति त ठिकै हुन्छ।
लु लाउन हाल्नु बनाइदियो कि हेर्नु
मसिनो
मैले मा हेर्दैछु यहाँ त्यो पकाएर खानलाई जस्तो ट्याक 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 काटेँ काटे
दामी भएको
पकाएर खानलाई नि अति मसिनो हुन्छ नि मसी के त।
मलाई।
हो। अब कुरकुरे हालिदिनु,
कुरमुरे जग्गामै छु
त्यही हालिदिनु न। मोबाइल झऱ्यो,
त्यही त नि।
मासुलाई पनि फोकस।
कस्तो धुवा आएको छ्या।
ओहो त के हो चटपटेवाला आएको
चटपटीवाला मामा त्यो भएर।
कनार हाल्यो कि
के गीत बजाएर हो तिमीले फेरि?
खै त मेरो खोलिदिएको त अनि खोलिदिनु ल।
ल चेस चेस
चेस चेस
दसैँ त
दसैँ हो।
ल ल
ल उठाउ ल
बिस्तारै केटा हो अलि
ल हालेछ
ल ल ल
खै ल
के गीत बजाइन्छ फेरि?
पोखेलाई
अब बिस्तारै खाने हो, अब के छ र, पानी नपर्ला उतातिर चाहिँ पऱ्यो
के छ र गाइज, अब बिस्तारै खाने, हामी चाहिँ अब बिस्तारै लिन्छौँ यहाँ।
के लिने भन्छ।
ठिक भइरहेछ। के छ गाइज अनि हालखबर तपाईँहरूको?
ए एकदम बिन्दास।
एकदम बिन्दास बिन्दास सुर, युट्युबकोलाई सोधे, हामीलाई सोधे हो।
यसमा निदान दुईजना मिठो हुने नेपाली कम्बिनेसन
एकदम मिठो भएको छ गाइज।
वाह।
गीतै के भन्छ यहाँ भन्ने अर्को के त भाइ मलाई
ल हामीले चाहिँ यस्तो रमाइलो भइरहेछ यहाँ, बवाल भइरहेछ। अब हामीले बुताउनै सकेनौँ गाइज होइन। 5 केजी किनेको थियो होइन, 5 केजी किनेको थियो, बुताउनै सकेनौँ।
कहाँ पुग्नु सकेन, के
यहाँ कस्तो भइरहेको अब यहाँ हुँदैछ हाम्रो यहाँ गोलभेडाको अचार लिन जाँदै हुनुहुन्छ होइन मामाहरू चाहिँ टक्क लाएर यहाँनिर भइरहेछ छुट्टै।
दुईचोटि मासु छ त्यो सानो देखाउनु त,
यतापट्टि यहाँनिर हाम्रो यहाँ खाएर बचिसकेको छ यत्र बिना अझै यहाँनिर भइरहेको छ।
देखाउनु त
कोक यत्तिकै छ होइन, कुरमुरे सुरमुरे कागती पनि छ यहाँनिर टक्क लाएर।
गिलास राम्ररी हेर केटा,
गिलास पनि ल्यायो नि हुन्छ।
गिलासहरू पनि ल्याउनु पर्छ होला,
हुन्छ पर्दैन एकछिन खाने।
पर्दैन पर्दैन
गिलास त छ यतातिर।
ए आइहाको पखाल्दै होला।
हामीले इनर्जी ड्रिङ्क पनि मजाले खायो होइन गाइस, मजाले एक्सट्रिम खतरासँग खाइयो होइन।
केटा, बोतल नि लिएर जाऊ
सबैले 7वटा कि 8वटा किनेको थियो। अब यो फोहोरहरू चाहिँ सबै अहिले उठाउनु पर्ने छ फेरि। फाइनली अब हाम्रो यो लास्ट लटको मासु हो होइन,
अस्ति
तर हल्का डऱ्यो।
तर हल्का डढ्यो होइन। तपाईँलाई आजको प्रोग्राम आजको यस्तो कस्तो लाग्यो त नि तपाईँलाई? जनता जान चाहन्छन्।
अब यो मासु पोले जस्तो लागिरहेको मलाई त, मलाई ठिकै लागिरहेछ भनौँ न।
जनता जान्न चाहन्छन्।
ठिकै लागिरहेछ।
अब के भन्नु त्यो भन्नु पऱ्यो त।
अनि हाम्रो मामा श्रीले कस्तो लागिरहेछ हो?
बवाल लागिरह।
अब त पायो नि।
आगो त पाइरहेको त्यही हो।
के गरेर हो
यस हाम्रो मामा भिनाजु को को हो।
त्यो पसल छेउमा रहेछ नि, करेन्ट उठाएर ल्याइस् न,
केटाहरूले एकदम दामी गरे।
अनि तपाईँलाई कस्तो लागिरहेको त?
एकदम बिन्दास भन्छ, झन् यस्तो रमणीय भ्यू हेरेर खान पाइएछ बबाल
करेन्ट लिएर आएछ, करेन्ट 20 रुपियाँको करेन्ट लिएर आइछ अरे क्या, के छ तैँले भनेको?
अँ चिलमा होइन।
चिलमै एकदम भन्छ।
अनि तपाईँहरू पनि लास्टमा आउनुभयो, तपाईँहरू चाहिँ कस्तो लागिरहेको त अनि?
ए ल आइज आइज। एकदम ठिक छ, एकदम गुड लागेको छ मलाई, एकदम गुड।
अँ हजुर, तपाईँलाई हो?
मलाई एकदम राम्रो लागेको छ।
ल ठिक छ।
ल अर्को साल नि गर्नुपर्छ होइन यो प्रोग्राम,
हजुर अँ
पर्छ पर्छ
अर्को साल पनि टक्क हामीलाई पनि भनेर हामी पनि आउँछौँ, हामी पनि सामेल भएर टक्क रमाइलो गर्नुपर्छ लभ डाँडामा।
हजुर अँ लभ डाँडामा होइन?
लभ डाँडामा।
यसो भ्यू देखाइदिनु क्या हो।
ल ठिक छ।
मैले त के भन्नु छ र, ए सब ठिक छ, एकदम रमाइलो भएको छ, त्यही हो।
ए भ्यू त हो सब ठिक छ। यहाँनिर चाहिँ पहिलो सुरु यहाँ धेरैजनाले चाहिँ यस्तै यस्तै पिकनिक स्पोट जस्तै छ, पिकनिक स्पोटै भनौँ होइन, लभ डाँडा अरे यो चाहिँ खासमा। यहाँनिर फोहोरहरू पार्नु भएको रहेछ। हामीले चाहिँ टिपेर लिएर जाने भन्ने प्लान छ हाम्रो चाहिँ। आज टिपेर चाहिँ सब फोहोरहरू फ्यालिदिने भन्ने प्लान भइरहेछ हाम्रो चाहिँ। यस्तो चाहिँ यहाँ मात्र नभएर होइन, तपाईँहरूले कतै पनि खानुभयो भने उ भन्नुभयो भने राम्रो ठाउँमा लिएर गएर चाहिँ यसलाई व्यवस्थापन गर्नुपर्छ होइन। हामी सबैले अब यस्तो यस्तो ठाउँमा त सबैजना सधैँ आइरहनु पर्छ नि त हामी, त्यही भएर चाहिँ अलिकति जोगाएर अलिकति सुग्घर सफा बनाएर राख्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। यस्तो फोहोरहरू फाल्न चाहिँ हुँदैन होइन गाइस, यस्तो फाल्नु हुँदैन। त्यही भएर अहिले हामीले प्लास्टिकमा यस्तो प्लास्टिकमा चाहिँ सबै उठाउने भन्ने प्लान छ हाम्रो। लास्ट यस्तो घाम लागिरहेको छ क्या गाइस, एकदमै खतरा घाम लागिरहेको छ यतापट्टि साइडमा।
फोन त गरे उठाउँदैन है।
ऐस बब्बा सनसेट ल।
ए अलि बबाल आइफोन कसैको भयो भने
अँ सनसेट त दामी छ क्या।
अब ल्याउनु हुन्थ्यो, ल्याउनु जाने भए लिएर गयो हुन्छ।
होइन, तपाईँ जानु उता सुबोधलाई लिएर आउनु न।
के तपाईँहरू कहाँ पसल जान फेरि?
कहाँ जानु म घर कहाँ घर पुग्छु भने
उता उयो नहाल न।
ल हाम्रो भान्जोले चाहिँ यत्रो फोहोर भएको होइन व्यवस्थापन गर्दैछन्। अहिले जेनजीबाट नै, अहिले जेनजीले हरेक जेनजीहरूमा एउटा राम्रो परिवर्तन ल्याइदिएको छ होइन।
बियर खुलाएको देखाइदिनु, त्यो नि सफा गर्नु।
त्यो सब बालिदियो यी हामी चाहिँ यता बालिदिने छौँ होइन। यता केटाहरू छन् होइन। के छ केटा हो, के छ?
ए चिल छ नि, जाडो छ, आगो तापिरहेको छ जाडो।
चिल छ। ए हाम्रो चाहिँ यता अङ्कल हो होइन। ल यता चाहिँ हाम्रो मोटे भान्जो, ऊ त्यो चाहिँ आयुष भन्ने मान्छे हो होइन।
के छ? ठिक छ। मैले
भएन नि यहाँ यस्तो फोहोर भइरहेको छ, यहाँ यस्तो फोहोर फाल्ने होइन।
खाएर भएन,
तपाईँहरू पनि अब बेला यस्तो फोहोर फाल्ने होइन गाइस, यो सबैलाई सबै टिप्नु होला।
पद्मेकै होला सायद।
यस्तो यो भएन, यस्तो यो लभ डाँडामा यहाँ लभ गर्ने त्यो मान्छेहरूले झन् कस्तो खत्तम गरिदिँदो रहेछन् भने यस्तो यो वर्षौँ वर्ष पुरानो यस्तो फोहोर यहाँ के भने।
यो भएन। अँ
ल आज चाहिँ एकदमै रमाइलो भयो होइन त मामा?
के छ? ए बबाल यार भान्जो,
मामा श्री कस्तो भयो त नि आजको, तपाईँलाई कस्तो लाग्यो आजको प्रोग्राम? एकदमै दामी भयो नि।
आज त एकदम दामी, एकदम रमाइलो।
हामी कति बिहान 11 बजे थियो, 11 बजे थियो आउँदाखेरि, 11 बजे थियो।
अँ 11 बजी ट्याक्क 11 बजी।
अब अहिले कति बज्यो?
अहिले टक्रकै कति बज्यो?
अहिले 5 घडी हेर्नु, 5 बजेर 46 मिनट गयो। ल 5 बजेर 46 मिनट,
सबजना कति बज्यो कति बज्यो नि, दुई तिनजना नसोधिकन त हुँदैन।
5 होइन 6 बजी गयो, 6 बजी।
6 बजिसक्यो गाइज होइन।
5 होइन 5 बजेर 46 मिनट गयो।
अनि यतापट्टि घामहरू सनसेट पनि यस्तो कस्तो
टक्क सनसेट बवाल छ,
सनसेट देखाइदिएन।
देखिरह होइन, यस्तो देखिरहेछ।
बवाल छ नि हाम्रो सनसेट।
अनि अलिअलि फोहोर पनि मैले उतातिरको टिप्दिएँ होइन, सर्लक्क लाएर।
अहिले चाहिँ ल मैले नि टिप्नु पऱ्यो।
अब हाम्रो यहाँ अझै टिप्न धेरै नै बाँकी छ गाइज।
उता समाज सेवा दिइहाल्छ नि म चाहिँ।
के चिज?
ल हेर्ने, सुरुवात आफैबाट गर्नुपर्छ क्या, कोही आगो लाउनु मिल्ने जति आगो लाउने, नमिल्ने जति चाहिँ हामीले यहाँनिर उ गरेर आएछौँ।
होइन, यो ठाउँ राख्न परिहाल्छ।
यहाँ पहिला कस्तो थियो, अहिले चाहिँ अब अलिकति उ भइसकेको छ यहाँनिर चाहिँ फोहोरहरू।
यत्रो मासु खाएर पुग्यो नि मासु।
अब हामीले त्यति बिना व्यवस्थापन त गर्न सकिँदैन, यसलाई टाढा टाढा लिएर जान त सकिँदैन। जो होस् मान्छेलाई चाहिँ ऊ नहोस् भन्ने कुरोले, भन्ने उद्देश्यले यसलाई यहाँनिर राखिदियो भनेदेखि चाहिँ छिट्टै मान्छेले चाहिँ यहाँनिर त्यो उ गर्नु पाउँदैन। पुरै सिसा छ क्या, धेरै भइसकेको थियो होला होइन, कुकुरले खाएर पुरै सिसाहरू उ गरेर राखिदिएको रहेछन् क्या यहाँतिरको। ल गाइज हेर्नु न, हामी त बेलुकैसम्म बसेको, कस्तो दामी देखायो सनसेट, दामी दामी देखेछ है।
4 घन्टा 5 घन्टा लाग्यो भनेपछि
ल ओ थेरी क्या बवाल देखायो है गाइज, हेर्नु त्यहाँ।
बस्नलाई नि काम लाग्छ लास्टमा गएपछि भइहाल्छ नि। मलाई कति घर जान अहिले।
सो एकदमै रमाइलो भयो आज, एकदमै रमाइलो भयो होइन। मैले सोचेको पनि थिएन यस्तो रमाइलो हुन्छ होला भनेर होइन। मैले पहिल्यैदेखिबाट हामी चाहिँ बनाएर उता ठुल्साला बोटमा चाहिँ खाने सोचिरहेको थियौँ हामीले पनि, तर यहाँनिर मामाहरू आएको बेला पनि एकदमै रमाइलो भयो होइन। डाँडा काँडा यहाँबाट फेरि यस्तो बबाल भ्यू देखिन्छ कि गाइज होइन, कि तपाईँहरू यहाँ आउनुभयो भने चाहिँ झन् हाम्रो प्रत्यक्ष रूपमा देख्यो भने चाहिँ झन् बबाल देखिन्छ होइन। जे होस् तपाईँहरूले अब मैले सक्दो त मैले देखाएँ हजुरहरूलाई होइन। कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नु होला। अनि च्यानल मेरो अलिकति डाउन पनि भइरहेछ, अब हामी छिट्टै 2K पुग्ने अथवा पुग्ने अनि फेरि नपुग्ने यस्तै यस्तै भइरहेछ, हल्का सपोर्ट गर्नु होला होइन। अनि भ्यू एकदमै राम्रो देखिरहेको छ हेर्नु, म यस्तो डाँडामा छु यहाँनिरबाट, यो बादलहरू नलागेको भए चाहिँ एकदम घामहरू यस्तो होइन एकदम राम्रो क्लियर देखिन्थ्यो क्या यहाँनिर चाहिँ। अनि अहिले चाहिँ त्यो घाम पऱ्यो नि त हिजो, के अरे ऊ पानी आयो नि त हिजो अस्ति, अनि त्यही भएर चाहिँ आज चाहिँ अलिकति मौसम खुल्न त खुलेछ तर पूर्ण रूपमा चाहिँ अझै खुलेको छैन होइन। आज चाहिँ अब अर्को वर्ष पनि यस्तै खतरा गर्नुपर्छ भनेर सोचिरहेको छौँ हामीले चाहिँ होइन। एकदमै रमाइलो भयो। भिनाजु आउनु, भिनाजुहरू अनि त्यहाँबाट तपाईँको चाहिँ यहाँनिर दाइ भाइ अनि त्यहाँबाट मामाहरू हुनुहुन्थ्यो विशेष त, अनि रमाइलो भयो एकदमै। कस्तो लाग्यो तपाईँहरूलाई भ्लग कमेन्ट गर्नु होला, लाइक कमेन्ट गर्न चाहिँ अलिकति नछुटाउनु होला त्यही होइन। अनि अब
जे अरू कुरा कन्जुसी गर्न पायो तर लाइक सेयर सब्सक्राइबमा पाइएन है।
फ्रीमा आएको कुरा त किन कन्जुसै गर्नुहुन्थ्यो होला होइन तपाईँहरूले।
त्यही हो नि, फ्रीमा यस्तो खतरा सनसेट देखाइरहेको थियो, देखाइदिउँ नि यस्तो सनसेट। ल अहिले फोटो सोटो हालिदिनु पर्छ लास्टमा।
अघि नै मैले देखिसकेँ मेरो गाइजहरूलाई होइन। अनि कस्तो लाग्यो गाइज कमेन्ट गर्नु होला। Thanks for watching this video. फेरि नेक्स्ट भिडियोमा भेट्नुपर्छ, त्यतिन्जेलसम्मको लागि सबैलाई बाई बाई। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।
यहाँ मेरो देखाइदेऊ।
हस् त, नमस्ते।